हरितालिका तिजको लागि यस्तो तयारी भइरहेछ हैन। यस्तो तयारी क्लास छ, त्यहाँ आर्मीको ट्रेनिङ पनि भइरहेछ। यिनीहरूले बनायो होला यो हैन। भर्याङ यहाँबाट लाइन बस्ने यस्तो पूर्व तयारी चाहिँ यस्तो यस्तो छ भइरहेछ। यो भोलि व्रत र दरखानी दिन पशुपतिको चाहिँ यस्तो पूर्व तयारी, भव्य पूर्व तयारी भइरहेछ है। यस्तो भइरहेछ पूर्व तयारी, सफा सरसफा चटक्क बनाएर। म इटा टोलबाट पनि पशुपतिको कस्तो रहेछ तयारी भनेर हेर्दैछु होइन। भोलि दरखानी दिन पूर्व तयारी चाहिँ व्यापक रूपमा भइरहेछ। अहिले पूर्व सन्ध्या, अब भोलिदेखि दरखानी र व्रतले गर्दा पशुपतिको रूप रङै चेन्ज, रातो मात्रै हुन्छ। त्यही भएर आज पुरा व्यवस्थापनको तयारी गरिरहेछन् है। यो उकालो उक्लेर म इटा टोल जाँदैछु। यस्तो छ। ओ my God, इटा टोल आइपुगेँ।
भोलि तिज स्पेसल हैन, नेपाली महिलाहरूको चाड हरितालिका तिजको पूर्व सन्ध्यामा हैन पशुपति सजावट भइरहेछ हैन। जय घन्टी, ओम नमो भगवते वासुदेवाय, जय पशुपतिनाथ, रक्षा गर। ओम नमो शिवाय। पशुपति नजिकै रहेको यो इटा टोलको विशेषता नै यही चौतारा हो र सुन्दर शान्त वातावरण भएकोले यो चाहिँ मलाई एकदम मनपर्छ है। त्यही भएर म यहाँ एकछिन आएर बस्छु।
अब म इटा टोलबाट हिँडिसकेँ। यो मौसम पनि कुल कुल छ। इटा टोल चाहिँ यसलाई भन्छ होइन। यस्तै छ रमाइलो। यस्तो छ पारा, यस्तै छ पारा मेरो, यस्तै छ आनी बानी। Oh my God.
यही नै हो नेपालीहरूको शान, मन्दिर मतलब कलात्मकता।
यो चाहिँ हाम्रो जय बागेश्वरी मन्दिर हो होइन। यस्तो यस्तो छ टुनालहरू न, कस्तो दामी दामी छ है। बौद्ध विहार स्तूपा होइन, कस्तो राम्रो छ है। नेपाली धर्म संस्कृति त कम राम्रो राम्रो छ त यार। बौद्ध विहार है, यो जय बागेश्वरी हाम्रोहरूले मानिआएका जय बागेश्वरी रक्षा गरून्, हामी सबैको रक्षा गरून् होइन।
यस्तै छ मेरो पारा होइन। लास्टमा।